नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैनौँ। तपाईहरु सबैलाई थाहा छ, आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई एमसीसी को बारेमा ब्रिफिङ भएको छ र प्रतिवेदन झलनाथ खनालले बुझाउनु भएको छ। 20 दिन लामो अध्ययन गरिसकेपछि 3 सदस्यीय आयोगले आज प्रतिवेदन बुझाएको छ, शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी पारित हुन्छ। अनि झलनाथ खनालले भन्नुभएको छ शर्तसहित पारित हुनुपर्छ, संशोधन गर्नै पर्छ र संशोधन गर्नको लागि प्रधानमन्त्री र प्रचण्ड तयार हुनुहोला त? आजको बालुवाटारमा उहाँहरू बसेर बैठकमा के के गर्नुभयो त? आज हामी समीक्षा गर्दैनौँ एमसीसीको बारेमा। भोलिको जनता जान्न चाहन्छ कार्यक्रममा हामी शीर्ष नेतासँग विशेष कुराकानी गर्नेछौँ। तर आज हामी घुस काण्डको बारेमा पनि चर्चा गर्दैनौँ। तपाईहरु सबैलाई थाहा छ, निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा यतिखेर बालकोटमा हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। र यो घुस काण्डमा अब को को फस्दैछन् त? 70 करोड घुस काण्डमा दोषी को को हो त? लहरो तान्दा साँच्चीकै पहरो थर्किने भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। हाम्रो देशमा धेरै काण्डै काण्ड छ। सुन काण्ड, वाइटबडी खरिद प्रकरण, बालुवाटार जग्गा काण्ड, न्यारोबडी काण्ड, बुढीगण्डकी काण्ड, 4G काण्ड। त्यसैले हामी यसबारेमा चर्चा गर्दैनौँ। हामी भ्रष्टाचारको बारेमा लगातार बहस गर्नेछौँ। भ्रष्टाचारीहरूलाई कारबाही हुनै पर्छ, यो हाम्रो मत हो। र हाम्रो देशमा नेताहरू किन भ्रष्टाचारमा संलग्न भएका समाचारहरू धेरै आउन थाले। अख्तियारले हाई प्रोफाइललाई पनि मुद्दा दायर गरेको छ र सबैको ध्यान अब नेतातिर तानिएको छ। अब सेन्टी भाइरस चलचित्रको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। सेन्टी भाइरस चलचित्र कस्तो छ त? यो चलचित्र हेर्न किन हलमा जनताहरू गए त आज देशभरि? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना पपुलर फिगर हुनुहुन्छ, सिताराम कट्टेल धुर्मुस र विल्सन विक्रम राई। यहाँहरू दुवैलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
धन्यवाद।
के छ सीतारामजी, आज निकै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ नि? सेन्टी भाइरसले चाहिँ एकदम मार्केट लियो होइन?
खुसी छौँ। मार्केट भन्दा पनि दर्शकले रुचाइदिनु भयो सबभन्दा ठुलो कुरा। एउटा मेकरलाई दर्शक हलहरूमा चाहिँ उल्लेखनीय रूपमा आएर आशीर्वाद दिइरहँदा, चलचित्र राम्रो छ भनिरहँदाखेरि सायद अब को नखुसी हुन्छ होला र हामी खुसी छौँ।
त्यसो यो चलचित्रको विशेषता के हो सीतारामजी, बुदागत रूपमा?
विशेषता चाहिँ एउटा चाहिँ हाम्रो लामो समयको अन्तरालपछि हामी चाहिँ ठुलो पर्दामा आउँदै थियौँ। हाम्रो मातृ कार्यक्रम विशेष गरी मेरी बासै, जहाँबाट हामी जन्म्यौँ हुर्क्यौँ होइन, त्यो एउटा ग्याप भएको थियो सामाजिक काममा अगाडि बढिरहँदाखेरि।
हजुर
र अहिले चाहिँ यत्रो लगभग 6 वर्षको अन्तरालमा हामी सेन्टी भाइरस मार्फत आउँदै थियौँ। धुर्मो सुन्तली, तक्मे बुढा लगायत हामी जति पनि कलाकारहरू छौँ, त्यसले पनि अलिकति दर्शकलाई चाहिँ एउटा उत्साह थप होला जस्तो लाग्छ। अर्को चाहिँ अब हामीले कमाइको 50% चाहिँ रङ्गशालालाई दिने भनेर चाहिँ एउटा घोषणा पनि गरेका थियौँ र एउटा सामाजिक सद्भाव पनि यो भित्र जोडिएको छ जस्तो लाग्छ। चलचित्र हेर्न एउटा मनोरञ्जनका लागि आउने एउटा पाटो भयो नै, तथापि हामीले अपिल गरेका थियौँ कि राम्रो बनेको होस् नराम्रो बनेको होस्, यहाँहरूको उपस्थिति राष्ट्रका लागि होस्, हामी त्यसरी चाहिँ यो चलचित्र मार्फत आउँदैछौँ भनेका थियौँ।
तपाईँले देश र जनताको लागि चलचित्र बनाउनु भयो कि मनोरञ्जनको लागि, विकास र समृद्धिको लागि कि सामाजिक एजेन्डामा? तपाईँ आजको दिनमा सेन्टी भाइरसको कुरा गर्दाखेरि के के विषयवस्तु उठान गर्नुभएको छ?
होइन,
1 2 3।
पहिलो त मनोरञ्जनकै लागि बनाउने हो, जो कोहीले पनि कमर्सियल चलचित्र बनाउने हो, तर एउटा विशाल ठुलो अभियानको अभियन्ता भएको हिसाबमा हामीले जोड्ने कोसिस गऱ्यौँ, अपनत्व ग्रहण गरौँ भनेर।
हो,
हाम्रो कमाई भन्दा पनि रङ्गशाला बन्नुपर्छ भन्नेतिर हामी अगाडि बढ्यौँ र हामी धन्यवाद दिन चाहन्छौँ निर्माता डिन्डु लामा हेल्मो, जसको लगानीमा बन्यो। यिनै कुराहरू र अर्को चाहिँ अब हामीले जुन विषयवस्तु छनौट गऱ्यौँ त्यो सबैको एउटा केन्द्रीय विषयवस्तु नै हो जस्तो लाग्छ।
त्यो
राजनीति, सामाजिक र पारिवारिक तिनटै छ यसभित्र।
राजनीति सबैभन्दा बढी यसमा केन्द्रित छ विषयवस्तु कुरा गर्दाखेरि हो।
सबैभन्दा भन्दा पनि अब त्यो विषय उठान राजनीतिबाट भए पनि त्यसले चाहिँ पार्ने प्रभावलाई हामीले देखाउने कोसिस गरेका छौँ।
हाम्रो देशमा राजनीति एजेन्डा बिग्दो रहेछ चलचित्रमा। विल्सन विक्रम राईजी, तपाईँलाई के लाग्यो?
राजनीतिबाट अछुतो त चलचित्र मात्रै नभएर कोही पनि मान्छे, कोही पनि जनमानस छ जस्तो लाग्दैन। कुनै पनि क्षेत्रमा राजनीतिको ठुलो असर हुन्छ हैन। राजनीतिक उथलपुथल भइरहँदाखेरि तपाईँको एउटा साधारण जीवनयापन गर्ने मान्छेलाई पनि त्यसको प्रत्यक्ष असर पर्छ भनेपछि त त्यो कथा त सबैभन्दा मौलिक र सबैभन्दा बिक्ने अर्ग्यानिक कथा भयो नि हैन।
अर्ग्यानिक
हैन, राजनीति अर्ग्यानिक कथा भनेर तपाईँले भनिरहँदाखेरि राजनीतिप्रति जनतामा वितृष्णा छ नि पछिल्लो समय, काण्डै काण्ड मुलुक फस्या छ, ती विषयवस्तु छ यो चलचित्रमा।
अब त्यही विषयवस्तु त नभनौँ, तर त्यस्तै त्यस्तै कहीँ कतै मिल्दोजुल्दो, किनकि यो माटो सुहाउँदो कथा हो। त्यसले गर्दाखेरि यही माटो सुहाउँदो कथा भनेपछि त पक्कै हामीले के अरे अमेरिकाको आलु त देखाएनौँ, यहाँ हामीले हाम्रै देशकै माटोसँगै सुहाउँदो खालको कथा छ। त्यसले गर्दा काहीँ न काहीँ त्यो लाग्न सक्छ पब्लिकलाई अथवा जनतालाई।
सीतारामजी, तपाईँको सम्बन्ध नेताहरूसँग बढी छ, काङ्ग्रेस कम्युनिस्ट सबै नेताहरूसँग तपाईँको, किनभने तपाईँ चलचित्रमा जसरी अभिनय गर्नुहुन्छ सामाजिक विषयवस्तुमा तपाईँको रुचि पनि छ।
छैन।
हाम्रो देशमा चलचित्र निर्माण गर्दाखेरि राजनीति, सामाजिक, आर्थिक, कूटनीतिक अथवा मनोरञ्जन कुरा हामीले गरिरहँदाखेरि हरेक विषयवस्तुमा हामी जानै पर्छ। चलचित्र भनेको सबैको साझा हो, सबैले 2.5 घन्टा छ नि हलमा गएर चलचित्र हेरिसकेपछि केही कुरा त पाउनु पर्यो।
पाउनु पर्यो बिल्कुल।
तपाईँको यो सेन्टी भाइरस हेरिसकेपछि दर्शकले के के पाउँछ?
दर्शकले एउटा त भरपुर मनोरञ्जनै लिनुहुन्छ, किनभनेदेखि आजको फिडब्याक हेर्ने भने टाइम पुगेन भन्ने रह्यो होइन।
हो
जो नेपाली दर्शक हुनुहुन्थ्यो, जो रेगुलर चाहिँ फिल्म हेर्न गइरहनुहुन्थ्यो, त्यो दर्शकले पनि हेर्नुभयो। जो नेपाली चलचित्र हेर्नुहुन्न थियो त्यो दर्शक पनि आज आएको बुझ्यो। हामीलाई नै भेटेर भन्नुभयो हामी नेपाली फिल्म हेर्दैनथ्यौँ, तर पहिलोचोटि तपाईँहरूको फिल्म हेऱ्यौँ, कति आनन्द लाग्यो भन्नु
त्यसो पहिलो पटक नेपाली चलचित्र हेर्ने दर्शकहरू पनि आज सेन्टी भाइरस हेर्न आए,
आउनुभयो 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 आउनुभयो। किनभने हामी धेरै ठुलो गौरव गर्व पनि लाग्यो, किनभने सुरुवात त भएछ नि त नेपाली चलचित्र हेर्नका लागि एउटा भयो, हेरिरहनुहुन्थ्यो दर्शक जो रेगुलर जानुहुन्छ, त्योदेखि बाहेक फरक दर्शक पनि हामीले चाहिँ आज चाहिँ पायौँ भनौँ न।
त्यो तपाईँको लागि गौरव कुरा हो नि त। नेपाली चलचित्र हेर्नुपर्छ भन्ने सुरुवात गरे दर्शकहरूले।
त्यो एउटा सबभन्दा खुसीको कुरा। र आज हाम्रै चलचित्रको कुरा गरिरहँदाखेरि बिहान मात्रै जय नेपाल हलमा चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज अन्तर्गत चाहिँ सयौँ ट्याक्सी चालक र व्यवसायीहरू चाहिँ चलचित्र हेर्न आउनु भएको थियो कि यो चलचित्रलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, मनोरञ्जन त छँदैछ, त्यही पनि रङ्गशालालाई योगदान हुन्छ भनेर हामी एकदम नतमस्तक छौँ। र भोलि बिहान पनि उहाँहरूले कलङ्कीको क र ख हल चाहिँ बिहान 8 बजेको बुक गर्नुभएको छ चलचित्र हेर्नका लागि। र हामी गोपी कृष्णमा पुग्यौँ, हाम्रो टिमै पुग्यो। त्यहाँ दर्शकले दिनुभएको त्यो शब्द होइन, आशीर्वाद त अतुलनीय छ। अहिले भर्खरै हामी रिसेन्ट चाहिँ सिटी सेन्टरमा चलचित्र हेरेर आउँदैछौँ, हल फुल प्याक थियो, यति धेरै आशीर्वाद दिनुभयो। र म चाहिँ हाम्रो भगवान, मैले सुरुदेखि भन्ने गरेको छु, यदि हामीलाई यति धेरै माया गरिएको थिएन भने धुर्मुस सुन्तली पनि हुँदैन थियौँ, र हामीलाई विश्वास गरेको थिएन भने सामाजिक अभियन्ता पनि बन्दैन थियौँ। आज त्यही माया र त्यही विश्वासको प्रतिफल हो जस्तो लाग्छ यो।
होइन, तपाईँले भन्नु माया र विश्वासको प्रतिफल तपाईँको चलचित्र सफल भयो।
हजुर
आजैबाट सुरु गरौँ एउटा समीक्षा, होइन?
हजुर
चलचित्र हेर्नको लागि दर्शकको घुइँचो पनि लाग्यो, तर तपाईँलाई थाहा छ नेपालमा चलचित्र निर्माण गरेर आम्दानी गर्न सकिन्छ, फाइदा हुन्छ?
हजुर। अब राम्रा चलचित्रहरू जसले दर्शकले माया गरिदिनु भएको छ सबै फाइदामै छन् होइन। अब चलचित्रभित्रको राजनीति पनि छुट्टै होला, जुन चिज हामीले भोगेका छैनौँ र हामी सिक्दै पनि छौँ। विशेष गरी सम्पूर्ण जिम्मेवारी चाहिँ निर्देशक रामबाबु गुरुङज्यूलाई हामीले सुम्पेका थियौँ र हामी धन्यवाद दिन चाहन्छौँ। रामबाबु गुरुङज्यूले एउटा राम्रो चलचित्र निर्देशन गर्नुभएको छ र म यो हलसम्मको नयाँ होइन,
उहाँ नयाँ निर्देशक हो,
होइन,
रामबाबु गुरुङ त अब सयौँ एकदम धेरै भनौँ न, सयौँ भन्न आएछ,
धेरै धेरै
सबभन्दा धेरै चलचित्र निर्देशन गर्ने मान्छे हो रामबहादुर।
होइन, पृथक र होइन थोरै
धेरै भन्दा पनि अब सीमित चलचित्र पृथक चलचित्र
अहिलेसम्म कतिवटा चलचित्र बनाउनु भयो उहाँले, निर्देशन गर्नुभयो?
पृथक र अनि सफल चलचित्रहरू बनाउनु भएको लगभग 10वटा
विक्रमजी
10वटा।
कस्तो किसिमको चलचित्र बनाउनु भएको छ, निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ उहाँले?
अब कस्तो भन्दा नि कबड्डी कबड्डी सिरिजै आफैमा काफी छ जस्तो लाग्छ।
हो उहाँले बनाउनु भयो। उहाँ एकदम अर्ग्यानिक चलचित्र बनाउने मान्छे।
तसर्थ अब हामीले उहाँलाई जिम्मेवारी दिएका थियौँ। हामी रङ्गशाला निर्माण अभियानमा घुमिरहँदाखेरि एक दिन अगाडि मात्रै म चलचित्रको छायाङ्कनमा आएको थिएँ र 15 दिन सुटिङ पश्चात म फेरि रङ्गशालाकै काममा फर्केँ र फेरि आएँ, फेरि सुटिङ सक्यो, फेरि गएँ र उहाँलाई जिम्मेवारी दिएको थियौँ। अब डिस्ट्रिब्युटरदेखि लिएर हलसँगको समन्वयदेखि लिएर सबै खटिनुभयो र प्रत्यक्ष रूपमा म धन्यवाद दिन चाहन्छु सम्पूर्ण हल सञ्चालकज्यूहरू जसले चाहिँ सिङ्गल थिएटर, मल्टिप्लेक्स, क्युफेक्सदेखि लिएर डिसिएन लगायत जुन जुन हल सञ्चालकज्यूहरू हुनुहुन्छ उहाँहरूप्रति हामी नतमस्तक छौँ। तपाईँहरूले यति धेरै सो दिनुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ र कलाकर्मीज्यूहरू जो जो यो क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो क्षेत्रगत हिसाबमा चाहिँ धुर्मु सुन्तलीले काम गरेका हुन् भन्ने हिसाबमा सपोर्ट गर्नुभएको छ। अहिले मात्रै कलाकार सङ्घको तर्फबाट अध्यक्ष रविन्द्र खड्काज्यूको चाहिँ टोलीले 60-70 जना कलाकर्मीहरू उपस्थित भएर चाहिँ टिकट काटेर चलचित्र हेरिदिनु भयो, जबकि हामीले कुनै विशेष सो आयोजना गरेका छैनौँ, हामीले कसैलाई खबर गरेका छैनौँ। सो स्फूर्त उहाँहरू आएर चाहिँ यो चाहिँ 50% रङ्गशालालाई जान्छ, चलचित्र जे भयो जसो होस् तर हामीले चाहिँ हेर्नुपर्छ यो चलचित्र भनेर सपोर्ट गरिदिनु भयो, हामी आभारी छौँ।
त्यसो भए तपाईँले यो चलचित्रमा कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
मैले यो चलचित्रमा एउटा जुन जस्तै हामी भन्छौँ नि राजनीतिक, जस्तै राजनीतिक पार्टी या त राजनीतिक गुटमा लागेर चाहिँ एउटा मान्छेले एकदमै जीवन बर्बाद गर्यो, पैसा बर्बाद गर्यो भन्ने एउटा मान्छे एउटा छन् नि त, एउटा चाहिँ तपाईँको
राजनीतिमा लागिसकेपछि जोगी भएका पनि धेरै छन् होइन, सम्पत्तिहरू सकिएको होइन,
छन् होइन, तर यो चलचित्रमा म त्यो होइन। मेरो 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 भूमिका चाहिँ त्यो होइन क्या।
किनभने कतिपय धनी पनि भएको छन्, सम्पन्न पनि भएको छन् होइन, भ्रष्टाचार पनि गर्छन्, कतिपय आफ्नै पैसा खर्च गरेर आफ्नै जेठा जमिन सबै बेचेर राजनीतिमा लाग्नेहरू पनि छन्।
हो हो, म त्यो हुन सक्छु। छन्, हो
छन् छन् छन्।
राजनीतिमा धेरै किसिमको छ नि, तिक्रमबाजी हुन्छ।
हो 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 हो।
तपाईँ कुन चाहिँ पात्र पर्नुभयो?
म चाहिँ कस्तो भने सबैतिरबाट फाइदा लिँदै खुसी हुँदै मिलाउँदै हल्का मजाले दिने टाइपको।
उसो भए क्यारिकेचर गर्नुहोस् एउटा,
के अरे
सेन्टी भाइरसकै गर्नुहोस्,
सेन्टी, त्यही त भन्दैछु त, मजाले दिने हो, मजाले दिएर छ्याकनमा नो प्रब्लम। हेर्नुहोस्, आजबाट सिनेमा हल हलमा लागेको छ, मनोरञ्जन मजाले दिन्छ सेन्टी भाइरसले,
मनोरञ्जन मजाले दिन्छ है।
हो नि। अनि
मजाले भनेपछि सकिएन।
त्यसो भए म पनि हेर्न जान्छु,
प्लिज हजुर, प्लिज, धन्यवाद हजुरलाई।
धन्यवाद, एकदमै thank you so much. यहाँ त झन् जानै पर्छ।
किनभने मैले धेरै कम चलचित्र हेरेको छु।
हजुर,
हो हो
म धुर्मुसजीको, तपाईँले जुन सामाजिक उत्तरदायित्व जिम्मेवारी लिनु भएको छ नि त, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउँदै हुनुहुन्छ, यसको लागि पनि हामी सबैले सहयोग गर्नुपर्छ।
हो।
म एकपटक सबैलाई भन्न चाहन्छु, चलचित्र हेरौँ, देशभरिका जनताहरूलाई भन्न चाहन्छु, किन यो कार्यक्रम देशभरिका जनताले हेरिरहेछन्, सबैलाई म भन्न चाहन्छु, सुनि पनि रहेछन्
र हजुर, र दाई आफैमा पनि एउटा निर्माता हो, एउटा चलचित्र बनाइसकेको निर्माता, कैयौँ पीडा भोगेको निर्माता, र एउटा निर्मातालाई फिल्म बनाइरहँदा कति गाह्रो हुन्छ, हलसम्म आउँदा कति गाह्रो हुन्छ, त्यो सबै पीडा भोगेको व्यक्तित्व भएको कारणले पक्कै पनि यहाँ आउनुहुनेछ, यहाँको इन्टायर टिम आउनेछ।
सबै पत्रकार लागेर गर्न चाहन्छु म, देशभरिका पत्रकारले टिकट किनेर चलचित्र हेर्नुपर्छ।
Thank you हजुर, धन्यवाद हजुर।
Thank you so much. हेरिरहनु पनि भएको छ, सबैप्रति आभारी छौँ।
हो, हेर्दै हुनुहुन्छ।
र विशेष गरी सञ्चार जगत, सञ्चारकर्मीज्यूहरू जसले यति धेरै राम्रो चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ, समीक्षा लेख्नु भएको छ, हामी सबैप्रति आभारी छौँ। गरी
सीतारामजी, तपाईँले चलचित्र बनाउन छोडेर राजनीतिमा जाने भयो भन्ने पनि धेरै चर्चा भयो नेपाली राजनीतिको दुनियाँमा।
राजनीतिमा जाने थियो भने चलचित्र बनाउँदैन थियो होला, त्यो सोच त्यो भावना कहिले पनि आएन। म सेवक हो, जीवनको अन्तिम अवस्थासम्म पनि पार्टीको झन्डाभन्दा देशकै झन्डा बोकेर अगाडि बढ्छु, गर्व गर्छु।
पार्टीको झन्डा नबोक्ने, भोलि तपाईँलाई
मेरो कुनै मनसाय छैन, म कुनै
अनुरोध गरियो, आग्रह गरियो, दबाब दियो, देशका नेताहरूले भने लौ न धुर्मुसजी आउनु पर्यो, पार्टीको झन्डा बोक्नु पर्यो, चुनावमा जानु पर्यो, तपाईँ चुनाव लड्नु पर्यो भनेर भन्यो भने के गर्ने?
त्यस्तो अवस्था आउला जस्तो लाग्दैन होइन, किन होइन, पछिको कुरा पछि नै छोडिदिउँ, तर मेरो मनसाय
किन आउँदैन? असम्भवै छैन क्या देशमा अहिले।
अहिलेलाई चाहिँ सेन्टी भाइरस।
मेरो त्यस्तो छैन,
उसमा तपाईँ भविष्यमा राजनीतिमा जान सक्नुहुन्छ, देश बनाउनुको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि।
सक्दैन सक्दैन। अन्त्यका लागि सामाजिक अभियान पनि काफी नै छ नि। जुन चिज अहिले हामीले गरिरहेका छौँ, विकास निर्माणसँग सम्बन्धित सामाजिक काम हामीले गरेका हौँ। विकास निर्माणको चिज गर्नका लागि त सबैको दायित्व हुन्छ, राजनीतिमै जानुपर्छ भन्ने हुन्छ र
तर भ्रष्टाचार त वात्तै बढ्यो नि हाम्रो देशमा, समाजमा, जताततै।
बढ्यो, दुःख लागेको छ।
तिनै तहको सरकारमा हेर्नुहोस् त, जनताका प्रतिनिधि विलासी जीवन बिताइरहेछ।
छ छ
तपाईँ त देशभरि घुम्नुहुन्छ, पछिल्लो समय तपाईँ चितवनमा बसेर काम गर्नु भएको छ होइन?
म घुमेको छैन, हजुर घुमेको छैन। जस्तो म सबै चिजको अपडेट छैन, जस्तो अघि हजुरले भन्नुभयो नेताहरूसँग पनि नजिक हुनुहुन्छ, म काममा फोकस छु र जे काममा हात हालेको हुन्छु त्यो पुरा गर्नुपर्छ भन्ने लाग्छ र म त्यहीँ बसेको हुन्छु, त्यहीँ खटेको हुन्छु।
चितवनमा बसेरै काम गर्नु भएको छ।
आफू नखटिकन कुनै पनि चिज सम्भव छैन। बस्ती निर्माण तोकिएको समयमा सम्पन्न गर्नुको पछाडि पनि त्यही हो र त्यो भित्र इमान्दारिता छ। 3 महिना 4 महिनामा एउटा सिङ्गो गाउँ बस्ती बनाउँछु भनेर सबै चाहिँ शुभचिन्तक सहयोगी मनले चाहिँ रगत र पसिना बगाएर चाहिँ गरेको सहयोग त्यो दुरुपयोग हुनु हुँदैन। कम लागतमा बन्नुपर्छ, तोकिएको समयमा बन्नुपर्छ भनेर मेरो खटाइ हो। मलाई राम्रो गरेको छ, नराम्रो गरेको छ, जसरी हेरिदिनुहोस्। रङ्गशाला निर्माण अभियानमा छौँ अहिले हामी। राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ एकातिर होला, तर जे गरिरहेका छौँ राष्ट्रका लागि गरिरहेका छौँ। त्यसैले राष्ट्रका लागि गर्ने हो, देशका लागि गर्ने हो। र यो देशमा जो कोही जुनसुकै पेसामा हुनुहुन्छ आफ्नो पेसाप्रति मर्यादित भइदिएको खण्डमा मात्रै, इमान्दार भइदिएको खण्डमा मात्रै देश आफै बन्छ जस्तो लाग्छ।
राजनीतिक नेतृत्व इमान्दार हुनु पर्यो सबभन्दा पहिला, किनभने मूल नीति भनेकै राजनीति हो।
हुनु पर्यो सबै पक्ष। हजुर, र जुनसुकै दलको सरकार आउँदा पनि सरकारले जनमुखी भएर काम गरिदिएको खण्डमा हामी जस्तो सामाजिक अभियन्ता भएर कोही जन्मिनुपर्छ जस्तो लाग्दैन। हामी हाम्रै पेसामा रमिरहन्थ्यौँ, अहिले चलचित्र बनायौँ, हामी त्यो काममा खटिरहेका थियौँ विकास निर्माणसँग जोडिएको चिजमा। तर हामी यहाँ किन हामी काममा फर्क्यौँ त भन्दा हामीलाई पोल्छ के, हाम्रो मूलभूत पेसा त कलाकारिता हो नि त, हामीले कलाकारितै गर्ने हो के। कलाकारिता, पत्रकारिता, जो जो जुन जुन पेसामा हुनुहुन्छ सबैले आफ्नो पेसामा मर्यादित भएर काम गरौँ, इमान्दारपूर्वक काम गरौँ।
कलाकारितालाई राम्रो बनाऊ, सबल बनाऊ, सक्षम बनाऊ। त्यसमा यो चलचित्रमा तपाईँले गरेको अभिनय चाहिँ दर्शकलाई देखाइदिनुहोस्, आज श्रोतालाई अब सुनाइदिनुहोस्, किनभने नेपाली रेडियो नेटवर्कबाट यो कार्यक्रम बजिरहेछ है, देशभरि सुनिरहेछ जनताले,
मेरो त्यस्तो बिछट्टै चाहिँ केही पनि छैन।
मेरो त्यस्तो बिछट्टै चाहिँ केही छैन ऋषि धमलाज्यू, होइन? यस्तो टाइपको चाहिँ छैन, अलिक ड्यासिङै टाइपको दिन खोजेको छु, भएको छ कि छैन भन्ने कुरा चाहिँ दर्शकको हातमा छोडिदिएको छु। कुरा बुझ्नु हो नि,
बुझी जनता जान्न चाहन्छन्।
जनता कति जान्न चाहने भने जहिले जान्न चाहन्छन् मात्रै भन्नुहुन्छ, के चाहने चाहिँ फ्याक्ट कुरो चाहिँ ल्याउनु पर्यो के,
होइन, चलचित्र हेरेर मनोरञ्जन चाहन्छन् जनता,
सही कुरो हो त।
त्यो छ होइन?
त्यो सेन्टी भाइरसमा छ त,
त्यसो भए तपाईँले पनि चलचित्रमा छ नि गरेको अभिनय फेरि एकपल्ट देखाउनुहोस् त दर्शकलाई। आज
आज बाँचिँदैन,
हाउ जहिले जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भन्नुहुन्छ ऋषि नानीले।
रमाइलो छ
जनताले खास चाहिँ कहाँबाट जान्न चाहन्छन्? एसएमएस गर्छन् कि फेसबुकमा लेख्छन् कि भेटेरै भन्छन् कि चिठी पठाउँछन् कि 99 मा फोन गर्छन् कि हाउ कसरी चाहिँ भन्छन् जनता?
होइन, सबै कुरा प्रयोग गर्छन् जनताले, चिठी पनि पठाउँछन्, फोन पनि गर्छन्, फेसबुकमा पनि पठाउँछन्, ट्विट पनि गर्छन्, सामाजिक सञ्जाल सबै प्रयोग गर्छन्।
कहाँबाट होइन, नानीलाई चाहिँ कहाँ भन्छन्? अब त्यत्रो नानीलाई त्यत्रो भेटेर भन्ने हो भनेदेखि आज एउटा कुरा भनिदिनु त नानी, जनता जान्न चाहन्छन् नानीले खास त्यो कपालमा कुन चाहिँ तेल जेल लगाउने गरेको छ कि जहिले पनि चिल्लो भएर सपकै हुन्छ।
जहिले चिल्लो भइरहन्छ
अब त्यस्तो खालको तेल लाउनलाई चाहिँ हाम्रो जनता पनि जान्न चाहन्छ ऋषि धमला कुन तेल लाउँछन्,
छ नि ऋषिजी। आजको दिनमा बताइदिनुहोस्, जनता क्लियर जान्न चाहन्छन्, तपाईँ यो हरेक कार्यक्रममा पछि यो कोट टाई सर्ट किन फेरिरहनुहुन्छ, कहाँबाट आउँछ यस्तो यो कोट टाई किन्ने पैसा, जनता जान्न चाहन्छन्, सिधा बताइदिनुहोस्।
सिधा बताइदिनु। हौ बाङ्गो हुँदैन, सिधै बताइदिउँ। अब अरूभन्दा पनि
कपाल चिल्लो किन भयो र यो कोट टाई प्यान्ट दिने पछि नयाँ नयाँ कहाँबाट आयो, जनता जान्न चाहन्छन् ऋषिजी, सिधा।
सिधा।
जनता जान्न चाहन्छन् सेन्टी भाइरस हेर्नको लागि।
हजुर हजुर
आजको कार्यक्रमको हाम्रो मूल उद्देश्य भनेको,
हजुर
उद्देश्य त्यही हो।
किनभने सबै देशभरिका जनताले कार्यक्रम हेरिरहँदाखेरि भोलिदेखि हलमा सबै गएर हेर्नुपर्छ भन्छ है म,
हो, आज हेरेकोले नि फेरि भोलि हेर्नुहुन्छ अरे।
होइन? 3 पटक 4 पटकसम्म हेर्छन्, 5 पटकसम्म हेर्छन्, राम्रो फिल्म भयो भने मान्छे नेपाली दर्शकहरू 7 पटकसम्म हेरेको उदाहरण छ।
हजुर प्लिज प्लिज हजुर हो हजुर हो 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 छ छ
सेन्टी भाइरस चाहिँ 7 पटकसम्म हेरोस् दर्शकहरूले, हाम्रो चाहना हो।
हो हो हजुर नेपाली सिनेमा।
हाम्रो देशमा राजनीतिक विषयवस्तु गहिराइमा गएको हो, पछिल्लो समय सङ्कटमा परेको हो।
एउटा नागरिकको हिसाबमा हेर्ने भने चाहिँ यी घटनाक्रमहरू अहिले मात्र नभएर जुनसुकै व्यवस्था आउँदा पनि यी घटनाक्रमहरू भइरहेकै छन् होइन। हिजो 7 सालदेखि पछि बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्थादेखि लिएर 46 सालको जनआन्दोलन, 62-63 को आन्दोलन, राजनीतिक परिवर्तनका लागि पटक पटक चाहिँ सडकमा चाहिँ आइरहेको जनता र पायो के भन्ने कुरा पनि हुन सक्ला होइन। हामीले खोजेको विकास हो। फेरि एउटा आश्चर्यको कुरा के छ भने जुनसुकै राजनीतिक दलको चाहिँ घोषणापत्रमा विकासै लेखिएको छ, विकास किन हुँदैन होइन। र अब चाहिँ अलिक बढी चाहिँ हामी चाहिँ सचेत भएर चाहिँ सबैजना विकास प्रेमी भएर लाग्नुपर्ने जरुरत देखिन्छ। यो चाहिँ तथा के भन्छ तानातान, यो दल ऊ दल, होइन, यी काण्डै काण्ड, यसले त हामीलाई काहीँ कहिले पनि कुनै पनि चिजको निकास दिँदैन। सामाजिक सञ्जाल पल्टाउँ, टेलिभिजन हेरौँ, पत्र पत्रिका पढौँ, अनलाइन भनौँ, होइन, नचाहिँदो चिज मात्रै भाइरल भइरहेका चिज छन्। कुनै पनि इनर्जी दिने चिज, एका बिहानै यस्तो समाचार सुनियोस् कि विकासका लागि चाहिँ यसरी सुरुवात भयो, विकासका लागि जनता सडकमा आए, बाटो बनिरहेका, पुल बनिरहेका, होइन,
भ्रष्टाचारको विरुद्धमा जनताहरू सडकमा आए, नेताहरू डराए भ्रष्टाचार गर्नको लागि।
भ्रष्टाचारको विरुद्धमा जनताहरू नेताहरू डराए, होइन, यस्ता प्रकारका समाचारले सन्देशमूलक कार्यक्रम पोजिटिभ कुरा आइदिए हुन्थ्यो।
सन्देशमूलक कार्यक्रम पनि गर्नुपर्छ है, आओस् पोजिटिभ कुरा आओस्। किनभने प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँलाई पछिल्लो समय नेपालमा मुटु भएको सम्पादकै छैन, राम्रो कुरा लेख्दै लेख्दैन।
हजुर,
प्रधानमन्त्रीको तर्क आयो नि, मैले यति धेरै राम्रो काम गरिरहेको छु भनेर भन्नुहुन्छ प्रधानमन्त्री। तपाईँले पनि हेर्नु भएको छ, साँच्चीकै केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि राम्रो काम गर्नुभएको छ? तपाईँ भनिदिनुहोस् आज नेपाली जनतालाई, बताइदिनु, जनता जान्न चाहन्छ।
ए हामीलाई नै किन सोध्नु पर्यो, होइन? अब यो सरकारको कुराहरूको विषयमा हामी त्यति धेरै अब विश्लेषण नगरौँ, होइन, यति भन्न सक्छौँ।
हो न, त्यत्रो ठुलो भइसकेको छैन,
अब दुई तिहाईको सरकार, होइन, राम्रो गर्दै अगाडि बढोस्, शुभकामना हाम्रो, होइन, सदिच्छा छ हाम्रो। र रङ्गशाला निर्माण अभियानलाई पनि सरकारले सहयोग गरोस्, यो हाम्रो आग्रह। र जुन चलचित्र बनिरहेछ, सरकारका सबै मन्त्रीज्यूहरू, सांसदहरू जति पनि हुनुहुन्छ, जो कोही हुनुहुन्छ, नेताजीहरू एकपटक हेर्न आइदिनुहोस्। किन हेर्न आइदिनुहोस् भन्यो भनेदेखि यसमा चाहिँ हामी मनोरञ्जन लिन आइदिनुहोस् भन्दैनौँ, रङ्गशाला निर्माण अभियानको अभियन्ता बन्न आइदिनुहोस् भन्छौँ, अपनत्व ग्रहण गर्न आइदिनुहोस् भन्छौँ हामी।
यो चलचित्रबाट कति करोड रुपियाँ उठ्ला अनुमान तपाईँले गर्नुभएको छ?
अब यति नै भन्ने त छैन, तर राम्रै होला भन्ने लाग्छ, किनभने आज दर्शक
यति नै भन्ने ठ्याक्कै छैन।
20-25 करोड रुपियाँ उठ्ला मोटामोटी
उठोस्, भगवान्सँग कामना गर्छौँ।
हाम्रो चाहना क्या।
हो,
हाम्रो चाहना त
चलचित्र हेरेर 20 करोड चाहिँ नेपालमा छ नि उठ्यो भने त ठुलो कुरा हो नि,
ठुलो हो, धेरै ठुलो
धेरै ठुलो कुरो हो।
ठुलो उपलब्धि हो।
हो। हजुर, आजकै ग्रस कलेक्सन चाहिँ कति?
1.15 छ भन्दै हुनुहुन्छ अहिले।
1 करोड 15 लाख त उठ्यो नि त आज एक दिनमा,
हजुर,
हजुर हजुर,
15 दिन चल्दाखेरि त उठ्ने भयो।
उठ्छ हजुर, उठ्छ हजुर। हजुरको जिउमा अझै नयाँ कोट होस्।
त्यो चाहिँ हाँसी मजाक है। हजुर,
हाँसी मजाकै हजुर।
सुन्नुहोस् है धुर्मुसजी, अब तपाईँले भन्नुभयो राजनीतिक विषयवस्तुमा चलचित्र बनाउनु पनि भयो होइन, भ्रष्टाचारको बारेमा तपाईँले पछिल्लो समय जसरी हेर्नु भएको छैन हाम्रो देशमा धेरै काण्डै काण्ड आयो।
हजुर,
अब चलचित्र बनाउँदाखेरि भ्रष्टाचार अन्त्यको लागि न्यूनीकरण गर्नको लागि सन्देशमूलक चलचित्र बनाउने कि?
बनाउने अब जस्तो यो सिकाइ हो, एउटा विद्यार्थीको हिसाबमा हामीले काम गऱ्यौँ, यसमा आफू पर्याप्त खट्न पनि सकिएन, व्यस्त भएको कारणले सिक्यौँ, एउटा अनुभव हासिल गऱ्यौँ। एउटा चलचित्रको जिम्मेवारी काँधमा लिइरहँदाखेरि एउटा सुखद पक्ष चाहिँ हाम्रो टिमवर्क अत्यन्त राम्रो भयो। दया दाई, विल्सन भान्जा, बुद्धि तामाङज्यू, राजाराम पौडेल, सन्दीप छेत्री, कुञ्जना, हामी निर्देशक, एउटा सफल निर्देशक, एउटा टिम राम्रो भएको कारणले टिमले गरेको चलचित्रलाई दर्शकले रुचाइदिनु भयो। यहाँले भने यस्तै यस्तै विकृति विसङ्गति विरुद्धै हो हाम्रो अभियान र हामी जति पनि काम गर्छौँ, सामाजिक काम गर्दा पनि त्यो एउटा शिक्षा हो जस्तो लाग्छ र त्यो शिक्षा चाहिँ सकारात्मक शिक्षा हो। हामी सकारात्मक अभियान सञ्चालन गर्ने अभियन्ता भएको कारणले भोलिका दिनमा दोस्रो चलचित्र मार्फत यस्ता कुराहरूलाई हामी
अब तपाईँले दोस्रो चलचित्र बनाउँदाखेरि भ्रष्टाचारको मुद्दालाई नै फोकस गर्नुहोस्। पछिल्लो समय हाम्रो देशमा भ्रष्टाचार यति बढ्यो, महारोगको रूपमा आएको छ है, तपाईँलाई थाहा छ।
हो
अब मन्त्रीहरू नै घुस काण्डमा फसे, हेर्नुहोस् त, टेप काण्ड, 70 करोड रुपियाँ चाहिँ डिलिङ भयो, बार्गेनिङ भयो, लेनदेन भयो।
भ्रष्ट
हाम्रो देश नेपालमा हेर्नुहोस् त कति ठुलो भ्रष्टाचार हो नि यो त। उहाँले राजीनामा पनि दिनुभयो मन्त्री गोकुल बास्कोटाले। नेताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
जनमुखी भएर काम गर्नुहोस्। जनताले तपाईँहरूलाई धेरै ठुलो विश्वास गर्नुहुनेछ, गरिराख्नु भएको छ। हामी चाहिँ चुनावको बेलामा चाहिँ मात्रै एकीकृत भइरहेका छौँ, अरू बेला चाहिँ सत्तो सराप गर्ने, अनि चुनाव आएको बेला तिनै नेतालाई भोट दिन्छौँ, कमजोरी हाम्रै हो। त्यतिखेरै सोच्नुपर्ने हो कि असल मान्छेलाई हामीले छान्नुपर्छ, तर हामीसँग विकल्पै हुँदैन, जता गएर पनि त्यही मान्छे ठोकिरहनु पर्ने अवस्था हो, दुर्दशा त्यही भएको हो। त्यसैले जनमुखी भएर काम गर्नुहोस्। हामी त एउटा नागरिकको तर्फबाट जसले राम्रो काम गर्नुहुन्छ त्यसलाई हामी खुलेर साथ र सहयोग गर्छौँ, समर्थन गर्छौँ। हाम्रो देशलाई कुशल नेतृत्वको खाँचो छ, त्यही नै भन्न चाहन्छु।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री नहुँदाखेरि धेरै पटक संवाद पनि गर्नुभएको छ, क्यारिकेचर पनि गर्नुभएको छ। अहिले उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ होइन, ठ्याक्कै मलाई बताउनुहोस् त, उहाँसँग तपाईँको पछिल्लो समय संवाद भएको छ क्यारिकेचर मार्फत?
अहिले छैन, विशेष गरी त्यही रङ्गशाला घोषणाको दिनदेखि बाहेक अहिलेसम्म मैले प्रधानमन्त्रीलाई भेटेको छैन।
अहिलेसम्म भेट्नु भएको छैन? आज तपाईँ क्यारिकेचर गरिदिनुहोस् प्रधानमन्त्रीको, किनभने तपाईँलाई हेरिसकेपछि दर्शकले के भन्छन् भन्दाखेरि सीताराम कटेलले प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गर्नु भएन भने त्यो कार्यक्रम फितलो हुन्छ अरे।
दर्शकले भने
दर्शकले भने मलाई ऋषि धमलाजी लु बताइदिनुहोस्, जनता जान्न चाहन्छ, आज सीताराम कटेललाई प्रश्न सोधिदिनुहोस्।
भर्खर यो त दर्शकले नै
कठै बरा कोठै बरा।
आज गोकुल बास्कोटाको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर तपाईँबाट जनता हेर्न चाहन्छन्।
अब बितिसकेको घटनालाई नकोटौँ, प्रिय मान्छेबाटै त्यो त्रुटि होला भनेर सोचेको थिएन। कहिलेकाहीँ काकताली पर्दो रहेछ अथवा के हुँदो रहेछ, खैर केही छैन। ऋषि धमलाले यो इस्युलाई चर्काइरहनु भएको छ। सरकारले गरेका नराम्रा चिजहरूलाई मात्रै भण्डाफोर गर्ने कि राम्रा चिजलाई पनि खोजी नीति गर्ने त धमलाजी? जनता जान्न चाहन्छन् भनिरहँदाखेरि जनताले राम्रो कामलाई पनि खोजेका होलान् भन्न चाहन्छु। तर म अहिले राजनीतिक टिका टिप्पणी, सरकारले राम्रो गरो नराम्रो गरो भन्दा पनि त्यो धुर्मुसे र सुन्तली भन्ने तक्मे बुढो 1914को कुरा गर्ने, मैले पनि दुई चार ठाउँ हाम्रो केटोले राम्रै गरेको छ है तकमा भिरेर भनेर मैले स्याबासी दिएको छु। बधाई छ, शुभकामना छ। एउटा सङ्घर्ष गरेर आएको केटो आज तक्मे बुढा भएर ती सेन्टी भाइरसमा पनि निकै राम्रो भूमिका खेलेको रहेछ। फेरि राजनीतिक विषयवस्तुलाई समेटेछन् ठेट्टा ठेट्नीले, हिरो र हिरोनीले। त्यो धुर्मुसे भन्ने त मेरो हुर्मत लिइरहन्छ, राम्रै छ, सामाजिक काम बन्छ। रङ्गशाला बनाउने भन्यो एक वर्ष अगाडि घोषणा सभामा गए, हस्ताक्षर पनि गरे जग्गामा। अब गोजीमा चिया खाने पैसा छ कि छैन, कसरी बनाउला भनेको त 3 महिनाभित्रमा त खेल मैदान तयार पार्छु म चाहिँ अहिले समाचारमा सुन्छु।
खेल्नै थालिसक्यो
खेल्नै थालिसके एउटा नमुना ग्राउन्डमा गरे के नहुने रहेछ त। सरकारको तर्फबाट चाहिँ अब केही गर्न सकिएको छैन, बिस्तारै सम्बोधन गरौँला। प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट चाहिँ अस्ति धनधान्य महोत्सवमा केही सहयोग भयो अरे भन्ने पनि सुनियो।
केन्द्रीय सरकार
बधाई छ, शुभकामना छ, सबैप्रति आभारी छौँ। धुर्मुसे र सुन्तलीलाई सपोर्ट गरिदिनु भएकोमा। र यो सेन्टी भाइरस चलचित्र आज यसो अनलाइन हेर्छु म, पत्र पत्रिका पढ्छु, सामाजिक सञ्जाल हेर्छु, हाउसफुलका हाउसफुल भनेर आउँछ। नेताप्रति विश्वास गुम्दै गएको बेलामा कलाकारप्रतिको यो विश्वास, यो सद्भाव सधैँभरि कायम भइरहोस्। जो जो दर्शक आउनुभयो सेन्टी भाइरस हेर्नका लागि, नामै सेन्टी भाइरस, हामीलाई नै भाइरस भने हो कि के हो त्यो, अब पछि हामी पनि हेर्छौँ चलचित्र, त्यतिखेरै भनौँला। धमलाजी पनि यो जतिखेर जनता जान्न चाहन्छन् भन्नुको सट्टा हलमा दर्शक किन आए, जनता जान्न चाहन्छन् भन्दै हलमा जानु न, हाम्रो पछाडि किन लागिरहनुहुन्छ? कलाकारको पछाडि लाग्नुहोस्, साहित्यकारको पछाडि लाग्नुहोस्। आज यो दिनमा, आजको एक दिनमा जसले देशका लागि राम्रो काम गरेको छ, कोही पाइलटले राम्रोसँग प्लेन चाहिँ चलाएको होला, कोही डाक्टरले राम्रोसँग अपरेसन गरेको होला, कस्तो क्रिटिकल अपरेसन, एउटा इन्जिनियरले राम्रो नक्सा कोरेको होला, आर्किटेक्चरले राम्रो नक्सा कोरेको होला, पत्रकारले राम्रो रिपोर्ट तयार पारेको होला, त्यसलाई फोकस गर्नु न। घुसखोरी भ्रष्टाचारीको पछाडि मात्रै लागेर जहिले जनता चाहन्छन् भनेर हुन्छ।
बाँसुरी बजाए।
जनता त्यतिखेर जान्न चाहन्छन् जतिखेर असल काम गर्ने मान्छेलाई फोकस हुन्छ, मिडियामा त्यसले स्थान पाउँछ।
अनि
आज मैले तपाईँलाई त्यही भएर फोकस गर्न ल्याएको छु
अनि
धन्यवाद, धन्यवाद ऋषिजी।
धुर्मुजी।
यति गरेपछि ताली पनि बजाउनु पर्छ।
प्लिज अहिले
हजुर धन्यवाद।
अब तपाईँ बोल्नुहोस्,
के भन्दै हुनुहुन्छ?
मैले त केही छैन हजुर।
किनभने अहिलेको अवस्थामा चलचित्रको बारेमा हामी बहस गरिरहेछौँ।
हजुर हजुर।
नेपाली चलचित्रको भविष्य राम्रो होस्, उज्जवल होस्, सबैले चलचित्र निर्माण गर्दाखेरि बनाउँदाखेरि छ नि हलमा गएर दर्शकले हेरिदियोस् भन्ने चाहना राख्छ नि त, त्यो पुरा होस्।
सही,
अहिले जे होस् सिनेमाको जुन अहिले यो प्रदर्शन भए पछाडि हलमा जुन उल्लेखनीय उपस्थिति छ अनि दर्शकहरूको जुन साथ छ, जुन माहौल दर्शकहरूले बनाइदिनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ हामीले सायद राम्रै चलचित्र बनाएका छौँ अथवा राम्रै चलचित्रमा काम गरेछौँ र हाम्रो क्याप्टेनले सायद सही क्याप्टेनसिप गर्नुभएछ होइन, र सही ल्यान्डिङ भयो।
टिम मिलेको छ नि त्यो चलचित्रमा,
हजुर हजुर
ल्यान्डिङ एकदमै राम्रो हो
सम्मिश्रण राम्रो छ, हरेक क्षेत्रको प्रतिनिधित्व छ।
हजुर हजुर।
हजुर हजुर। अनि त्यसले गर्दा सही ल्यान्डिङ, किनभने सिनेमा बन्न थालेपछि चाहिँ त्यो टेकअप हो होइन, त्यो टेकअप भएर अब फिल्म रिलिज भएपछि चाहिँ त्यो ल्यान्डिङ हो क्या। अब बिस्तारै ग्राउन्डमा मजाले ल्यान्ड गर्दैछ क्या। अब सबैजना कृपया ध्यान दिनु होला।
त्यसरी इमिग्रेसन पार
अहिले अब एकदमै राम्रो
यो फिल्ममा रोमान्सको कुरा पनि छ, प्रेमको कुरा पनि छ।
छ नि हजुर, यसमा त यस्तो राम्रो रोमान्स छ हजुरले त यो फिल्म त एलिजा भाउजूलाई लगेर हेर्नै पर्छ।
हाम्रो पनि निम्तो त्यही हो।
त्यही हो हजुर, लानै पर्छ हजुरले एकदमै। त्यो फिल्म हेर्ने बित्तिकै हजुरलाई एकदम भित्रैबाट भाइरसहरू सबै गएर सेन्टी भएर हजुर होइन
होइन, भाइरस चाहिँ राजनीतिकहरू हो क्या यो चलचित्र?
अहिले नभनौँ,
अहिले नै
होइन,
अहिले
नभनौँ,
बताउनु जनतालाई।
नभनौँ,
अहिले नै नभनौँ, अब मिलेन।
अहिले नै जनतालाई भन्न मिलेन, हलसम्म पुग्नु पर्यो, थाहा भइहाल्छ।
अब प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा सबैलाई एक ठाउँ राखेर चलचित्र हामीले देखाउनुपर्छ। शीर्ष नेताहरू देशका
हो,
हजुर हजुर, किनभने
उहाँहरूले चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्रलाई उहाँहरूले संरक्षण पनि गर्नुपर्छ भन्छु म। यो अभियानमा म छु है।
माया पनि गर्नु प्लिज हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद हजुर।
तपाईँको चलचित्र सबै नेताहरूलाई एक दिन देखाउने, देशका गण्यमान्य व्यक्तित्वलाई सँगै राखेर
हुन्छ,
हजुर हजुर,
आगामी हप्ता
हाम्रो प्रस्ताव पनि यहाँले त्यो संयोजन गरिदिनु होला,
म गरिदिन्छु, किनभने यो तपाईँले एउटा ठुलो अभियानको लागि गर्नुभएको छ।
किनभनेदेखि यहाँ र भाउजूको तर्फबाट, एलिजा भाउजूको तर्फबाट चाहिँ त्यत्रो ठुलो रकम चाहिँ रङ्गशाला निर्माणलाई सुरुवाती दिनमै सपोर्ट गर्नुभएको थियो। त्यसले एउटा छुट्टै माहौल पनि बनाएको थियो।
त्यो ठुलो कुरो हो,
3 लाखभन्दा बढी रकम चाहिँ रङ्गशाला निर्माण अभियानमा ऋषि धमलाज्यू र उहाँको धर्मपत्नीको योगदान छ। भोलिका दिनमा एउटा इतिहास हो, त्यो इतिहासले सम्झिरहनेछ।
त्यो धेरै ठुलो कुरो हो।
म स्यालुट टक्राउन चाहन्छु यहाँहरूप्रति।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म रकम त दिनुभएको छैन, होइन?
छैन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिने भन्दा पनि सरकारले दिने हो, तर अब केन्द्रीय सरकारले नदिएको हो, स्थानीय सरकारको तर्फबाट भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएको हो।
होइन, सरकारले दिनुपर्छ नि त।
त्यसबाट प्रदेश सरकारले अस्ति केही रकम घोषणा भएको छ, लगभग लगभग सुरुवातमा 5 करोड र बहुवर्षीय योजना अन्तर्गत गरेर 30 करोड पुर्याउने भन्ने छ। यसको अर्थ चाहिँ 2 वर्षभित्र हुन सक्छ। त्यो एउटा सपोर्ट हो।
अहिलेसम्म कति पैसा उठ्यो रङ्गशालाको लागि?
अहिलेसम्म चाहिँ अब यो धनधान्याञ्चल महोत्सवबाट चाहिँ 56 करोडको घोषणा भएको हो, तर त्यसको इन डिटेल चाहिँ हामी आयोजक थिएनौँ, धुर्मुसुन्तली फाउन्डेसन आयोजक थिएन। चितवन जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलहरू, सामाजिक अभियन्ता, टोल विकास संस्था, आमा समूह, सम्पूर्ण स्थानीय निकाय, नगरपालिका, वडा सम्पूर्ण मिलेर चाहिँ 1111 सदस्यीय सहयोग समिति के अरे धानाञ्चल समिति बनेको थियो। त्यसको संयोजक हुनुहुन्थ्यो विजय सुवेदी माननीय लगायत सम्पूर्ण राजनीतिक दल मैले अघि पनि भने, र उहाँहरूको आयोजनामा त्यो धनधान्याञ्चल महोत्सव सम्पन्न भयो। र अब यही बिचमा चाहिँ उहाँहरूले उठेको रकम ह्यान्डओभर गर्ने, अब कति चाहिँ कबोल पनि भएको छ होइन, कति भएको छ के छ इन डिटेल चाहिँ एउटा प्रेस मिटै आयोजना गरेर चाहिँ हामीलाई हस्तान्तरण गर्ने भन्ने छ। त्यसमा पनि पण्डित दिनबन्धु पोखरेल, जसको नाम नलिई म सक्दिनँ, किनभनेदेखि उहाँको अत्यन्त धेरै ठुलो चाहिँ योगदान रह्यो चितवनवासी सँगसँगै उहाँको धेरै ठुलो योगदान छ। उहाँले निःशुल्क धनधान्याञ्चल महोत्सवमा वाचन पनि गर्नुको साथै उल्टै 1,11,111 रकम हामीलाई सहयोग स्वरूप दिनुभएको छ। यो चाहिँ अब समितिले प्रेस मिट गरेर हामीलाई घोषणा गरेपछि थाहा हुन्छ, दिएपछि ह्यान्डओभर गरेपछि थाहा हुन्छ कि कति रकम भन्ने कुरा, त्यो चाहिँ धनधान्याञ्चल महोत्सवको र हाम्रो फाउन्डेसनमा चाहिँ कति रकम आयो र कति खर्च भयो भन्ने कुरा चाहिँ हामी यो 20 गते भन्दा उता यो चलचित्रको प्रदर्शनी पश्चात हामी सार्वजनिक सुनवाई गरेरै सम्पूर्ण खर्चको विवरण माघ महिनासम्मको इन डिटेल चाहिँ हामी सार्वजनिक गर्दैछौँ। र यसको छुट्टै लेखा समिति छ। मैले यो किन भूमिका बाँधेँ भनेदेखि लेखा समिति छ, प्राविधिक समिति छ, प्राविधिक कुरा प्राविधिक समितिको संयोजकले बोल्ने हो। अब देखिने पात्र म छु, मिडियामा मलाई नै सोध्नुहुन्छ, तर मैले कतिपय चिजहरू चाहिँ भनिरहँदा टेक्निकल कुराहरू आफैलाई पनि जटिल र गाह्रो छन्। त्यसको लागि प्राविधिक समितिको संयोजक हुनुहुन्छ रेशम ढकाल, अब उहाँले नै यी कुराहरू व्यक्त गर्नुहुन्छ, राख्नुहुन्छ प्राविधिक कुरा भनेदेखि।
पारदर्शी हुनुपर्छ सबै कुरा, होइन?
प्रोजेक्ट म्यानेजर हुनुहुन्छ मणि दासज्यू, उहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हो, उहाँले राख्नुहुन्छ यी कुराहरू। र लेखा समितिको संयोजक हुनुहुन्छ वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्मा। मदन शर्माज्यूले नै यो हरिसाबको चाहिँ सम्पूर्ण चाहिँ सार्वजनिक गर्ने कार्यक्रम छ।
त्यसमा अब तपाईँलाई रकमको अभाव कति छ त रङ्गशाला निर्माण गर्नको लागि, सम्पन्न गर्नको लागि?
रकम अभाव त अब लगभग लगभग डिपिआर अनुसार चाहिँ त्यत्रो धेरै ठुलो रकम अब भ्याटसहित गर्दा 3 अर्बै पुग्छ होइन, 3 अर्ब पुग्छ, 1 अर्ब अलिक 1 अर्ब पुगेको छैन।
भ्याटसहित गरेर 3 अर्ब पुग्छ। अहिलेसम्म 1 अर्ब जति उठ्यो, अझै 1 अर्ब पुगेको छैन।
र म चाहिँ के क्लियर गराउन चाहन्छु भने इन्जिनियरिङ इस्टिमेट भन्दा कम लागतमा सम्पन्न गर्न सकिने आधारहरू छन्। यसको अर्थ के भन्दाखेरि त्यो त सबै चिज किन्नेमा जोडियो, श्रमिकको पैसा पनि त्यही जोडियो, खाद्य सामग्री पनि त्यहीँ जोडियो, सबै चिज त्यहीँ जोडियो, निर्माणका सामग्रीदेखि इक्विपमेन्टदेखि लिएर सबै चिज त्यहीभित्र त्यही रकममा जोडियो। तर अहिले त निर्माणका सामग्रीहरू आइरहेका छन्, जिन्सी सहयोग भइरहेछ, त्यो त घट्ने हो नि त। गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिप्पर चाहिँ बालुवा आयो, नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिले चाहिँ निःशुल्क टिप्पर उपलब्ध गराइदियो। अस्ति मात्रै तपाईँको नुवाकोटबाट 35 टिप चाहिँ आइचरमा चाहिँ बालुवा र गिटी आयो। त्यसै गरी चाहिँ हेटौडा उपमहानगरपालिका, मनोहरी गाउँपालिका लगायत विभिन्न गाउँपालिका, बेनीघाट गाउँपालिकाको तर्फबाट 100 टिप्पर 150 टिप्पर चाहिँ हामीलाई चाहिँ बालुवा र गिटी दिने घोषणा भएको छ। गैँडाकोट नगरपालिका तर्फबाट चाहिँ 1000 क्युब फिट चाहिँ काठ दिने चाहिँ भने 1 करोड बराबरको 1000 भन्न आएछ। यसको अर्थ के भन्दाखेरि त्यो घट्दै जान्छ। र अहिले चाहिँ चितवनमै तपाईँको चाहिँ तरकारी तथा फलफुल व्यवसायी सङ्घको तर्फबाट चाहिँ हामीलाई चाहिँ तरकारी किन्नु परेको छैन, हप्तामा 2 दिन चाहिँ तरकारी आउँछ भनेदेखि खाद्य सामग्री आइरहेको छ। यसको अर्थ के भन्दा जिन्सी सहयोग आएको खण्डमा बढिरहेछ
सही हातहरू अगाडि बढिरहेको छ, हरेक तर तबकाबाट तपाईँले सहयोग पाउनु भएको।
सहयोग र भोलिका दिनमा
तक्मी बुढाको रूपमा आज एउटा अभिनय गर्नुहोस् अब, त्यसपछि फेरि हक्ने र सुनौ। 81 होइन, दर्शकलाई मनोरञ्जन
81 मैले टुङ्ग्याउन पाएको भए पनि त हुन्थ्यो नि,
यता टुङ्ग्याउनु दिउँ
दिनुपर्छ
र म अलिकति टुङ्गाएको छु।
न, अझै बाँकी नै छ, बोल्दै हुनुहुन्छ अनि अचानक बोल्दा बोल्दा
होइन, केही समयपछि
होइन, यसलाई टुङ्ग्याउनु हो त, जनताले जान्न चाहिरहनु भएको छ
होइन, केही समयपछि
जनता जान्न चाहिरहेको छ अहिले भर्खर।
त। सेन्टी नबनाउनु न हजुर, बिचमा भाइरस भनेर नछिर्नु त ऋषि धमलाज्यू।
सेन्टी भाइरस क्रिएट नगरिदिउँ त।
हाम्रो देशमा त भाइरस नपसिकन कोही सफल हुँदैन, अहिले त भाइरल हुनुपर्छ, भाइरस पसेर। बताउनुहोस् तक्मी बुढाजी,
अब के बताउनु, खास बताउनु त के पर्ने हो, अरू सबै ठिकै छ नानी, राम्रै छ, खुसी लाग्यो, एकदम बेसरी राम्रो छ।
राम्रै छ,
अब ए धेरै नै राम्रो भयो आज सिनेमा एकदमै राम्रो चल्यो।
धेरै खुसी हुनुहुन्छ जीवनमा।
अब
युवतीहरूलाई भेट्नुभयो आज सिनेमा चलेको दिन,
आज मेन कुरो चाहिँ के भने आज हाम्रो शिव भगवानको पनि चाहिँ विशेष अनुष्ठान आज, त्यसले
त्यही भएर आज
हजुर,
गर्दाखेरि पनि
शिवरात्रि,
शिवरात्रि, मेरो फेरि न्वारनको नाम
शिवरात्रि। हजुर आज त हामी
यसको रौनक छ, विशेषता छ महाशिवरात्रिको।
शिव। हजुर,
हो नि बेसरी हो नि, आज धेरै ऋषिहरू उता पनि कुद्दै थिए पशुपतितिर, यहाँ पनि रहेछन् मेन ऋषि चाहिँ, अरू ऋषि
भाङ धतुरो,
मुख्य ऋषि चाहिँ यतै हो
मुख्य ऋषिजी यता रहेछन्, अरू दारी भएको उता कुद्दैछन् नानी।
तपाईँ त कहिले खानुहुन्न भाङ धतुरो?
छैन,
शिवरात्रिमा त जानु होला नि त पशुपतिनाथको दर्शन गर्न
आजै पनि पुग्यौँ हामी टिमै गएका थियौँ,
जानुभयो,
हामी टिमै गयौँ, पुग्यौँ, दर्शन गऱ्यौँ।
पुग्यौँ हामी।
जनताहरूलाई भन्नुभयो होला सेन्टी भाइरस हेर्न जानुपर्छ भनेर।
हजुर उहाँहरूले आफै भन्नुभयो हामी हेर्न आउँदैछौँ भनेर।
आफै भन्नुभयो, हामी गइरहेका थियौँ, सबैले जय सेन्टी भाइरस सेन्टी भाइरस भन्नुभयो, नारा लाउनुभयो।
उहाँहरूले आफै नै हामी हेर्न आउँदैछौँ भनेर भन्नुभयो। धन्यवाद हजुर भनेर भयो।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सीतारामजी,
धन्यवाद।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ चितवनमा हुनुहुन्छ, चितवन महानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टीले जितेको छ, रेणु दाहालजी मेयर हुनुहुन्छ, प्रचण्डजी त्यहाँबाट चुनाव जितेर राष्ट्रिय लिडर हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ। उहाँहरूले तपाईँलाई कतिको सहयोग गर्नुभएको छ रङ्गशाला निर्माणमा? ठ्याक्कै जनतालाई बताउनुहोस् है आज।
अब विशेष गरी भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएको सट्टा भर्ना अन्तर्गत म धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय, कृषि वन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, म रङ हुन सकौँला क्षमा चाहन्छु।
अनुसन्धान।
उहाँहरू बीचको एउटा सम्झौता अन्तर्गत चाहिँ हामीले चाहिँ रङ्गशाला बनाउनका लागि फाउन्डेसनले जग्गा प्राप्ति गरेका हौँ र धन्यवादको पात्र उहाँहरू हुनुहुन्छ, एउटा व्यक्ति एउटा संस्थालाई चाहिँ सपोर्ट गर्नुभएकोमा। र भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, उपमेयर साहब, सिङ्गो महानगरपालिकालाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यो महानगर भरतपुर महानगरपालिकाको धेरै ठुलो सपोर्ट हो होइन। तसर्थ यति भनिरहँदाखेरि चाहिँ यहाँले अघि जुन नाम लिनुभयो उहाँहरू सँगसँगै सबैभन्दा ठुलो योगदान चाहिँ सम्पूर्ण राजनीतिक दलको हो। त्यहाँ जिल्ला स्थित सम्पूर्ण 9वटा अथवा 10वटा राजनीतिक दल हुनुहुन्छ। अस्ति धनदाञ्चल महोत्सवमा पनि उहाँहरूले सबैले चाहिँ बत्ती बालेर चाहिँ हामीलाई चाहिँ साथ र समर्थन गर्नुभयो रङ्गशाला निर्माणलाई, हामीलाई भन्दा पनि रङ्गशाला निर्माण अभियानलाई। र विशेष आभार चाहिँ म सम्पूर्ण चितवनवासीलाई दिन चाहन्छु, किनभने त्यहाँ रहेका टोल विकास संस्था, आमा समूह 97 वर्षको चाहिँ वृद्ध आफ्नो वृद्ध भत्ता बाबतको रकम लिएर आउनुहुन्छ र भन्नुहुन्छ, बाबु मैले 7 सालदेखिको प्रजातन्त्र अरू व्यवस्था हेरेँ, बुझेँ, देखेँ, र मैले साँच्चीकै खोजेको विकास यहाँ हुँदैछ। तसर्थ म केही दिन केही वर्ष बाँच्छु होला, तर रङ्गशाला बनेको हेरेर चाहिँ मेरो सास जाओस्, त्यो रकम म लिएर आएँ भन्नुहुन्छ। 92 वर्षको आमा आउनुहुन्छ, 84 वर्षको चाहिँ वृद्ध बुवाको 84 गर्न त्यहाँ आउनुहुन्छ। सासाना नानीहरू बालबालिकाहरू टिफिन खर्च लिएर चाहिँ अभिभावकसँग आउनुहुन्छ र अभिभावक भन्नुहुन्छ यो मन्दिर हो भनिरहनुहुन्छ। र वैवाहिक जीवनमा बाँधिनु भएको जोडी नवदम्पति आउनुहुन्छ र कोही चाहिँ एनिभर्सरीको उपलक्ष्यमा कोही जन्मदिन मनाउन आउनुहुन्छ, वैवाहिक समारोह पनि त्यही भइरहेका छन्। तसर्थ म एकमुष्ट धन्यवाद दिन चाहन्छु स्थानीय निकाय, चितवनवासी सम्पूर्ण जो हाम्रा लागि भगवान हुनुहुन्छ। हामी त एउटा व्यक्ति हौँ, व्यक्तिलाई यति धेरै विश्वास गर्नु भएको छ एउटा नागरिकलाई।
होइन, व्यक्तिले चाह्यो भने देशमा परिवर्तन गर्न सक्छ नि सीतारामजी।
बिल्कुल
नेतृत्व व्यक्तिले गर्ने हो नि, समाज बनाउने त बदल्ने त व्यक्तिले हो नि।
बिल्कुल,
हजुर हो,
हजुर हजुर हजुर।
त्यसमा आज फेरि अर्को क्यारिकेचर गर्नुहोस् प्रधानमन्त्रीजी, प्रचण्डको र केपी शर्मा ओलीको सम्बन्धको बारेमा गर्नुहोस् आज ठ्याक्कै जनतालाई।
म यही सोचिरहेको थिएँ, मैले त्यो हुँदा हुँदै अचानक आउँछ भन्ने, केही न केही अचानक आउँछ।
आज बाँचिँदैन, थाहा छ, स्पष्ट छ, एक्कासी वज्र पर्छ, मेघ गर्जनसहित पानी पर्छ भने सायद यही होला कि।
तर
पटक पटक अब प्रधानमन्त्रीज्यूकै क्यारिकेचर गरेर पनि किन जनतालाई चाहिँ उहाँहरूले
किन
त्यसो प्रचण्डको गरिदिनुहोस् न त, चितवनको उहाँ।
जान्न चाहनु नै भएको छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो धेरै पर्फेक्ट क्यारिकेचर आउँदैन उहाँको, सम्मानित व्यक्तित्व हुनुहुन्छ सबैजना। मैले गर्ने भनेको चाहिँ क्यारेक्टर क्यारिकेचर हो। सम्माननीय प्रधानमन्त्रीज्यूको भूमिका पनि मैले क्यारेक्टर मार्फत प्रस्तुत गरेको थिएँ। क्यारिकेचरै भनेर चाहिँ म त्यस्तो धेरै क्यारिकेचरको विज्ञ चाहिँ होइन।
तर केपी शर्मा ओलीको क्यारिकेचरमा त तपाईँ सफल व्यक्ति हो नि,
त्यो क्यारेक्टर क्यारिकेचर मैले अघि भने,
त्यो त एकै ठाउँ होइन, त्यो एकै ठाउँको पानी खाएर पनि होला, त्यसले गर्दा पनि हो, किनभने उहाँको जिल्ला त्यहीँ हो नि त।
त्यसो तपाईँ गरिदिनुहोस् न आज
म त क्यारिकेचर त्यो गर्नै सक्दिनँ, म क्यारिकेचर त एकदमै आउँदैन मलाई, थोर थोरै आउँछ।
चलचित्रको बारेमा गरिदिनुहोस् न, सेन्टी भाइरसकै बारेमा गरिदिनुहोस् न,
सेन्टिभाइरसको मैले अघि गरिहालेँ, क्यारिकेचर होइन।
राज हमालको गरिदिनुहोस्।
अहिले एउटा गर्नुभएको थियो नि तपाईँले, हुँदैन हुँदैन,
हुँदैन हुँदैन, त्यसरी त हुँदै हुँदैन ऋषिजी, तपाईँले अलिकति त गर्नै पर्छ, थोरै त लिनै पर्छ, चियामा कफी हालेर थोरै लेमन कफी खाउँ। Thank you. हजुर हजुर, शिवरात्रि
आज शिवरात्रि हो होइन,
शिवरात्रिको उपलक्ष्यमा
हो, अरू ऋषिले लिँदा हुन्छ भने यता हाम्रो ऋषि सरले लिँदा के छैन,
अहिलेसम्म मैले खाएको छैन, पिएको छैन केही पनि।
केही पनि जनता जान्न चाहन्छन्।
होइन होइन, हो हो,
जनता जान्न चाहन्छ, न चुरोट खाएँ न अल्कोहल खाएँ जीवनमा, सिगरेट पनि पिइनँ।
ए ओहो, त्यो भएर तपाईँको अनुहारमा यो चमक हो
धन्यवाद। त्यही भएर ऋषि धमला
म 4 घन्टा सुत्छु सीतारामजी।
है।
हामीले देख्दा पनि तपाईँको खटाई होइन, तपाईँको उपस्थिति जहाँ पनि पुग्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तपाईँको खटाइबाट जो पनि प्रभावित हुनुहुन्छ जस्तो लाग्छ।
हो
फेरि मान्छेका आफ्ना विशेषता छन्, आफ्नो पहिचान छ।
हो
यो विशेष गरी मिडिया क्षेत्रमा तपाईँको छुट्टै पहिचान छ। ऋषि धमला भनेपछि झट्ट दिमागमा जसलाई पनि लाग्छ, एउटा रमाइलो तरिकाले सोध्ने बुझ्ने व्यक्तिको हिसाबमा। योभन्दा धेरै व्याख्या गरे नगरौँ जस्तो मलाई लाग्छ, दर्शकलाई नै छोडिदिउँ हामीले।
हो, मलाई चाहिँ ऋषि धमला भन्ने जुन जस्तै नाम आउने बित्तिकै एउटा झलास आउँछ नि, चडक्क टिपटप परेको टडक्क हुन्छ नि, एकदम रेडी चडक्क छिरिहाल्ने टडक, अनि टाई चाहिँ कस्तो लगायो होला नि भन्ने क्या।
छिरिहाल्ने।
तपाईँ पनि टाइट त लगाउनुहुन्थ्यो नि विगतमा त,
मैले त्यति धेरै टाई लगाएको छैन।
हो?
छैन,
म स्कुल पढ्दा लाउँथेँ, त्यो पछाडि टाई लाइएन।
स्कुल पढ्दा लाउनुहुन्थ्यो।
तर जस टाई त हाम्रै साटो पनि हजुरले लगाइदिइराख्नु भएको छ।
हजुर लगाइदिनु भएको छ, हामी आभारी छौँ।
चेन्ज दिनमै कति धेरै टाई चेन्ज गर्नुहुन्छ?
अब राजनीतिको कुरा गर्दाखेरि देश बनाउनको लागि छ नि कसले कहाँबाट के गर्नुपर्छ भन्नुहोस् त। अब
आफ्नो ठाउँबाट जिम्मेवारितापूर्वक इमान्दारितापूर्वक काम गर्नुपर्छ।
बस
जो जो जुन जुन पदमा छौँ, जुन जुन क्षेत्रको प्रतिनिधित्व गरेका छौँ, जनप्रतिनिधिको हिसाबमा आफू अनेस्ट हुनु पर्यो। पहिलो कुरा चाहिँ आफूभित्र इमान्दार हुनु पर्यो। इमान्दार व्यक्ति जहाँ पनि टिक्छ, सबैको प्रिय हुन्छ, जनताको विश्वास जित्न सक्नु पर्यो। मूलभूत कुरा त अहिले विश्व कहाँबाट कहाँ पुगिसक्यो होइन, विश्वको टेक्नोलोजी हेर्नुहोस् होइन, कति छिटो फड्को मार्छन्। कोरोना भाइरसले चाहिँ विश्व आतंकित भइरहेको बेलामा चाइनाले 10 दिनभित्रमै चाहिँ एउटा त्यत्रो हस्पिटल बनाइदियो।
हस्पिटल बनाइदियो, चमत्कार गर्यो।
त्यो एउटा चमत्कारी चिज होइन। 10 दिनभित्रमा चाहिँ त्यत्रो चाहिँ हजार सैयाको चाहिँ हस्पिटल तयार हुँदो छ भने हामी वर्षौंसम्म लाएर एउटा राम्रो हस्पिटल बनाउन सकेका छैनौँ, एउटा विद्यालय राम्रो बनाउन सकेका छैनौँ, दुर्गममा चाहिँ तपाईँको औषधि पुग्दैन, सडकमा चाहिँ कोट्याएको मात्रै छ, सबै ठाउँमा पिच पुगेको छैन, दुर्गममा मान्छे मरिरहेका छन्, अलपत्र अवस्था छ, शिक्षाको कमी छ, देशभरि हाहाकार छ।
हाम्रो देशमा 5 वर्ष लाग्छ, बाटो पिच हुँदैन, सडक।
अनि हामी चाहिँ एकदम यहाँ आएर चाहिँ यो ठाउँमा यो पुरा यो गरियो, हाम्रो सरकारले यो गर्यो, फला कुन सरकारले गरेको थियो, टिक्का टिप्पणी आलोचना एउटले अर्कालाई रित्याउने खेलमा लागिरहेका छौँ। एकचोटि हेरौँ विश्व कहाँ छ र हामी अहिले 21औं शताब्दीमा चाहिँ खाना खानु अघि र चर्पी गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भने सिकाइरहेका छौँ भनेपछि हामी कहाँ छौँ?
हात धुनुपर्छ।
एकचोटि सोचौँ। स्वर्गको देश नेपाल, यति धेरै सम्भावनै सम्भावना बोकेको देश नेपाल, स्रोत र साधनले भरिपूर्ण देश
हामी नेपाल भ्रमण वर्ष मनाइरहेको छौँ तर टुरिस्टहरू छैन नेपाल भ्रमण वर्षमा पनि।
छैन। अब यो विडम्बना किन आयो भन्दा एक त असुरक्षित, अर्को त काण्डै काण्ड, हामी भित्रैबाट काण्ड सुरु हुन्छ। त्यसैले आफू सच्चिन आवश्यक छ, सफा नियत राखौँ, अरूको पनि भलाइमा रम्ने बानी बसालौँ, अरूको टिक्का टिप्पणी आलोचना गर्नुभन्दा मैले चाहिँ के गरेँ त? जीवनमा एउटा यस्तो अवस्था आउन सक्छ जीवनको अन्तिम कालखण्डमा, जतिखेर समीक्षा होल जीवनलाई पढ्दाखेरि मैले देशका लागि, समाजका लागि, परिवारका लागि राम्रो काम के गरेँ भन्दाखेरि कुनै पनि राम्रो काम गरेको चिज आफूलाई अनुभूति भएन भने पछुताउनुदेखि बाहेक केही पनि छैन। त्यसैले पछुताउने काम जो कोहीले पनि नगरौँ, यही भन्न चाहन्छु।
राजनीति आजको दिनमा हाम्रो देशमा जसरी सुध्रिनु पर्थ्यो सुध्रेन, सङ्ग्लेन। नेतृत्वकर्तालाई म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा तपाईँलाई थाहा छ पछिल्लो समय 3 जना नेता हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा। उहाँहरूले एकपटक सङ्कल्प गर्नु पऱ्यो क्या देश बनाउनुको लागि, भ्रष्टाचार अन्त्यको लागि,
अब यो संकल्प चाहिँ बारम्बार भइरहेकै छ।
तर परिणाम जनताले पाएन नि सीतारामजी।
सहकार्य भन्ने समाचार पनि आउँछौँ, यहाँले भने जस्तो परिणाम किन आउँदैन?
खोइ विकास भयो क्या जताततै तीव्र गतिमा।
सबै पार्टीको चाहिँ घोषणा पत्रमा सबै पार्टीको चाहिँ अवधारणा एउटै छ, विकास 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 विकास। त्यो चाहिँ घोषणा पत्रमा मात्रै, कागजको खोस्टोमा मात्रै सीमित हो त होइन नि त। अब कोसिस पनि नगरेको भन्ने सुन्दैनौँ, गरिरहेकै भन्ने अभिव्यक्तिहरू पनि आउँछन्। तर हामी विश्वस्त के छौँ भनेदेखि यी सबै घटनाक्रमहरूले, यी सबै काण्डहरूले एकचोटि जगजगाउँछ होला, एकचोटि चाहिँ सबै विकास प्रेमी बन्नुहुन्छ होला, हामी आशा गरौँ, त्यही नै हो हामीले भन्ने चाहिँ।
हामी सबैले आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ र दबाब पनि दिनुपर्छ है राजनीतिकहरूलाई, किनभने राजनीतिज्ञहरू व्यक्तिगत स्वार्थमा लागे, परिवारको लागि काम गर्छन्, देशको लागि गर्दैनन्, पार्टीको लागि गर्छन्, जनताको लागि गर्दैन भन्ने आरोप छ क्या राजनीतिक नेतृत्वमाथि।
हजुर, अब म चाहिँ के भन्छु भनेदेखि हामी सबै एक ढिक्का भएर लागौँ, जनता पनि विकास निर्माणका चिजमा काहीँ पनि अवरोध खडा नगरौँ। एउटा दलको सरकारले विकासको योजना बनाउँछ, गाउँमा पिच गर्ने अथवा के गर्ने, अर्को विपक्षीमा रहेकोले चाहिँ पार्टीले माथिदेखि निर्देशन गरेको छ, घरै अगाडि बाटो पिच हुँदैछ भने पनि ऊ वर्षौँसम्म चाहिँ खाल्डाखुल्डीमा हिँड्न तयार छ, किनभने पार्टीको निर्देशन छ, त्यहाँ पिच गर्न नदे। यो संस्कार।
पार्टीगत विकास नगरौँ।
र हामी के गरौँ भने पक्षमा छौँ, विपक्षमा छौँ, जुनसुकै दलको सरकार आउँदा पनि पक्ष विपक्ष चाहिँ माथि बनाउँ, तर विकास निर्माणमा चाहिँ सबै ढिकाउँ।
होइन, चुनावको बेलामा पछि विपक्ष भयो भइगयो नि, अहिले त 4 वर्ष 5 वर्ष त काम गर्ने।
र त्यसको ज्वलन्त उदाहरण अहिले चितवनले चाहिँ धनधान्याञ्चल महोत्सवबाट देखाएको एउटा मात्रै चिज के भन्दा सबै पार्टी एक ढिक्का भएर विकास निर्माणका लागि त्यो सन्देश भयो नि, देशैभरि त्यो सन्देश जाओस्, म त्यही कामना पनि गर्छु, त्यही आग्रह पनि गर्छु।
हामी सबैले आज सङ्कल्प गरौँ भ्रष्टाचार अन्त्यको लागि, न्यूनीकरणको लागि, र नेताहरूलाई पनि आग्रह गरौँ भ्रष्टाचारी जोसुकै होस् कारबाहीमा पर्नुपर्छ, कारबाही हुनुपर्छ, भाइदार हुनैपर्छ, जोसुकै होस्।
पर्नु पर्यो, पर्नु पर्यो, भागीदार हुनै पर्यो। जो कोहीले भ्रष्टाचार गरेको छ, जो कोहीले चाहिँ अपराध गरेको छ, त्यो मान्छे त कडाभन्दा कडा कारवाहीको भागीदार हुनैपर्छ।
भ्रष्टाचार भएको अपराध हो।
स्वीकारौँ, आफूले गरेको जे गल्ती छ त्यसलाई स्वीकार्न सक्नु पनि महानता हो।
आगामी चलचित्र तपाईँको भ्रष्टाचार विरोधी अभियानमा केन्द्रित हुनुपर्छ है। म साथ दिन्छु तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
ठ्याक्कै अब जाँदा यो निष्कर्षमै हो सीतारामजी, उल्सेन विक्रम राईजी, अब क्यारिकेचर गर्नुपर्छ प्रधानमन्त्रीको।
हजुर, चलचित्र सेन्टी भाइरस सम्बन्धी केही प्रधानमन्त्रीज्यूको भयो कि?
कति प्रधानमन्त्रीज्यूको मात्रै क्यारिकेचर गर्ने होला टकटकमै भन्नु त।
हौ, खालि प्रधानमन्त्रीज्यूको मात्रै भन्नुहुन्छ, नानीलाई पनि प्रधानमन्त्रीज्यूले भन्नु लगाएको कि जनताले भन्नु लगाएको?
शङ्का त्यही भइरहेको छ भने खिट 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 गरेर हाँस्ने भए जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भन्ने एक कुरो प्रधानमन्त्री प्रधानमन्त्री भन्ने माथिको निर्देशनमा चलेको हो कि?
त्यो धुर्मुसेले बिर्स्यो कि मेरो जस्तो क्यारिकेचर।
कति हाँस्ने। कोही बेला कार्यक्रममा आयो फिल्मको कुरा होला, आज रमाइलो कुरा होला भन्यो, राजनीतिको कुरा गरेर अप्ठ्यारो बनाउन खोज्ने। हामीलाई के थाहा हुन्छ, हामी निर्दोष जनतालाई हामी राजनीति गरेर आएको हो र बिहान के खायो बेलुका के खायो चिन्ता भएको एउटा नागरिकलाई हामीले खोजेको त विकास हो नि। खालि राजनीतिको कुरा गर्छ, प्रचण्डको क्यारिकेचर भन्छ कोही बेला, कोही बेला शेरबहादुर देउवाको भन्ने, कोही बेला प्रधानमन्त्रीको भन्ने। यो देशका असल मान्छेको बारेमा पनि त क्यारिकेचर गर भन्नु किन नसकेको भन्नु त टकमेजी भन्नु त
हामीलाई सोध्नु नि, सुँगुरको मासुको भाउ कति पुग्यो, मोमो कसरी पाउँछ, साग किन महँगो भयो, यस्तो
कति पुग्यो,
तरकारी महँगेको छ,
यो कुरा सोधौँ न खालि हो नि
महँगारी महँगेको छ।
खालि त्यही मात्रै, खालि राजनीतिक विषयवस्तु मात्रै उठान गर्यो।
क्यारिकेचर।
अनि फेरि यहाँ अब नेताजीहरू आउनुहुन्छ, बिचरा भन्नुहुन्छ नि हामी गर्छौँ गर्छौँ, कहिले पनि नगर्ने भनेको छ अरे, सबैले गर्ने नै हो, गर्ने नै भन्नुभएको छ। अब यो सरकार पनि जतिखेर अब गर्ने भनिरहेको छ, के भनेको छ, अब जनमुखी भएर काम गर्नु पर्यो भन्ने चाहिँ हाम्रो पनि माग हो। त्यति भइदियो भने त हामी होइन जगतै खुसी हुन्छ नि, सबैजना खुसी हुन्छ नि। अनि फेरि यो जो जो चाहिँ देशका लागि काम गर्ने भन्नेका मान्छेहरू छन्, धेरै अभियन्ताहरू छन् नि, बिचरा अभियन्ताहरूलाई चाहिँ सरकारले बोलाएर के भन्ने भन्दाखेरि
होइन, महावीर पुनलाई मैले बोलाएर कार्यक्रम गर्दैछु।
गर्नु परेन त।
जस्ता राम्रा मान्छेहरू पनि धेरै छन्।
असल मान्छेहरूको यत्रो देशले जनताले विश्वास गरेका मान्छेहरूलाई चाहिँ सरकारले पनि के गरिदिनु पर्छ भन्दाखेरि सानो सुझाव मात्रै भए ऋषि धमला, सानो सुझाव मात्रै के भन्दाखेरि चाहिँ सबैलाई बोलाएर, यहाँ त धेरै राम्रा मान्छेहरू पनि छन् नि, पढे लेखेका मान्छे छन्, विद्वान छन्, विदेश भूमिमा दुःख गरिरहेका छन्, देशमै काम गर्ने इच्छा कसलाई हुँदैन, आफ्नो मातृभूमिमा आएर काम गर्ने इच्छा कसलाई हुँदैन, परिवारसँग रम्दै रमाउँदै आनन्दले आफ्नो जुन दक्षता छ त्यो दक्षता देशका लागि प्रयोग गर्ने इच्छा कसलाई हुँदैन। त्यस्ता मान्छेहरूलाई बोलाएर सरकारले बोलाएर ल तपाईँहरूको दक्षता केमा छ ल, कसैको पुल बनाउने होला, कसैको चाहिँ केबल कार हाल्ने होला, कोही हाइड्रोतिरको होला, कोही चाहिँ अब तपाईँको कृषि सम्बन्धीको विज्ञ होला, कोही पर्यटनको विज्ञ होला, कोही चाहिँ ठुला ठुला कन्स्ट्रक्सनको अनुभव हासिल गरेको मान्छे होला, कोही शिक्षाको, कोही स्वास्थ्यको, कोही विभिन्न क्षेत्रको मान्छे होला। ल के छ तपाईँको आइडिया भन्नुहोस् भन्ने हो। अनि उनीहरूले आइडिया दिएपछि त्यो ल तपाईँ यो अनुसार बन्नुहोस्, हामी सरकार पछाडिबाट तपाईँलाई लगानीको टेन्सन छैन, बनाउनुहोस्, हस्पिटल बनाउनुहुन्छ बनाउनुहोस्, स्कुल बनाउनुहुन्छ बनाउनुहोस्, रङ्गशाला बनाउनुहुन्छ बनाउनुहोस्, तपाईँहरू बन्नुहोस्, किन तपाईँ हामी मिलेर देश बनाउने भन्यो भने त यहाँ त अभियन्ता खुसी हुन्छन्, विज्ञ खुसी हुन्छन्। यसरी चाहिँ सबैको राय सल्लाह अनुसार चाहिँ काम गर्नुपर्छ कि जस्तो लाग्छ जनताको तर्फबाट है। फेरि
जनता जान्न चाहन्छन्, त्यसरी नै काम गर्ने हो। तपाईँ सेन्टी भाइरसको बारेमा केही भन्न चाहनुहुन्छ जाँदा जाँदै नेपाली जनतालाई?
सेन्टी भाइरस म त हाँसेरै मर्ने आज बडो हलहलमा छ है, देशैभरि प्रदर्शन भइरहेको छ, त्यहाँ गएर मजाले हाँस्ने हो ल, आनन्दले आनन्दले
मजाले हाँस्नु ल, हाँसौँ हाँसौँ।
म त हाँसेरै मर्ने भयो। धन्यवाद ऋषि धमलाज्यू,
धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद।